सकेसी घुम्न पनि गयो। त्यसपछि त कोरोनाले लकडाउन भो झ्याम्मै, राम्रै भयो बाबु आमा बन्न पाइयो ट्याम्मै हो। सबलाई भन्दैछु सुन साथी सङ्गी हो, सबलाई भन्दैछु यसपालि त म पनि बाबा बन्दैछु। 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 यसपालि त म पनि बाबा बन्दैछु।
हल्का वाकक आउन लासी अस्पतालमा गएको, डाक्टर साहबले रिपोर्ट दिए गर्भवती भएको। बाबु आमा बन्नु पनि कुरो रहेछ कायदा, यही नै भयो हामीलाई त लकडाउनको फाइदा हो। सबलाई भन्दैछु सुन साथी सङ्गी हो, सबलाई भन्दैछु यसपालि त म पनि आमा बन्दैछु। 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 यसपालि त म पनि आमा बन्दैछु।
घरको काम मै गरौँला तिमी आराम गर, पेटको बच्चा नजन्मिन्जेल हुन्छ भन्छन् डर। पोसिलो चिज खानुपर्छ पकाएर ताजै, 8-10 वटा भाले किनी ल्याइसकेको छु आजै हो। सबलाई भन्दैछु सुन साथी सङ्गी हो, सबलाई भन्दैछु यसपालि त म पनि बाबा बन्दैछु। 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 यसपालि त म पनि बाबा बन्दैछु।
भेट्न भन्दै साथी आए 8 जना आज, माथि माथि पेट बढ्या छ लाग्छ मलाई लाज। खान मात्रै मन लाइरहन्छ अमिलो र पिरो, छोरी जन्मे डाक्टर बनाम छोरा जन्मे हिरो हो। सबलाई भन्दैछु सुन साथी सङ्गी हो, सबलाई भन्दैछु यसपालि त म पनि आमा बन्दैछु। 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 यसपालि त म पनि आमा बन्दैछु।
माइत नजाऊ घरमै खाउदर कुखुरा ल्याम कि खसी, मैना झुला गीत गाएर तिमी हेर बसी। 8-10 माना घिउनी ल्याछु पकाइदिउँ कि खिर, छोरा छोरी जे जन्मे नि छैन मलाई पिर हो। सबलाई भन्दैछु सुन साथी सङ्गी हो, सबलाई भन्दैछु यसपालि त म पनि बाबा बन्दैछु। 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 यसपालि त म पनि बाबा बन्दैछु।
जे पकाएर दिए पनि खान्छु टन्न टन्न, माया गर्ने बुढो पाछो सजिलो छ धन्न। यही बेलामा तिज नि फेरि नजिक नजिक आछ, हल्का गाह्रो भए पनि नाचौँ नाचौँ लाग्छ है। सबलाई भन्दैछु सुन साथी सङ्गी हो, सबलाई भन्दैछु यसपालि त म पनि आमा बन्दैछु। यसपालि त म पनि आमा
भइराखी छन् बुहारीलाई के के खान्छौ भनी, हजुरआमा बन्न पाउँदा मखैयामा पनि। छिट्टै देख्ने आशा छ रे नहोस् भन्छन् ढिलो, ज्वानो स्वानो के के ल्याएर आइछन् 2-3 किलो हो। सबलाई भन्दैछु सुन साथी सङ्गी हो, सबलाई भन्दैछु यसपालि त म पनि बाबा बन्दैछु, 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 यसपालि त म पनि बाबा बन्दैछु।
यसपालि त गाइयो गीत जिन्दगीमै भएको, स्वीकार्ने हो समयमै भाग्यबाट पाएको। सबलाई खुसी मिल्दै जाओस्, दुःख पीडा घटोस्, संसार खाने महामारी अब छिटै हटोस् हो। सबलाई भन्दैछु सुन साथी सङ्गी हो, सबलाई भन्दैछु यसपालि त म पनि आमा बन्दैछु, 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 यसपालि त म पनि आमा बन्दैछु।
पोहोर साल बे गरियो बुढा बुढी भयो, बुढा बुढी भइसकेपछि घुम्न पनि गयो। त्यसपछि त कोरोनाले लकडाउन भो झ्याम्मै, राम्रै भयो बाबु आमा बन्न पाइयो ट्याम्मै हो। सबलाई भन्दैछु सुन साथी सङ्गी हो, सबलाई भन्दैछु यसपालि त म पनि बाबा बन्दैछु, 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 यसपालि त म पनि बाबा बन्दैछु।
हल्का वाकवाक आउन लासी अस्पतालमा गएको, डाक्टर साहबले रिपोर्ट दिए गर्भवती भएको। बाबुआमा बन्नु पनि कुरो रहेछ कायदा, यही नै भयो हामीलाई त लकडाउनको फाइदा हो। सबलाई भन्दैछु सुन साथी सङ्गी हो, सबलाई भन्दैछु यसपालि त म पनि आमा बन्दैछु, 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 यसपालि त म पनि आमा बन्दैछु।
मस्त खाइन्छ, त्यसो भए हामीलाई नि पार्टी चाहिन्छ, त्यसो भए हामीलाई नि पार्टी चाहिन्छ।
नेपालकै चर्चित कलाकार बबिता बानिया जेरी र शङ्कर छेत्रीको टिमले सञ्चालन गर्दै आएको रोदी क्लब जुनकिरी रोदी क्लब दरबारमार्ग। नेपाली मौलिक गीत सङ्गीतसँगै रमाउनको लागि जानै पर्ने ठाउँ जुनकिरी रोदी क्लब। खुल्ने समय हरेक दिन साँझ 7 बजेदेखि राति 1 बजेसम्म। स्थान दरबारमार्ग काठमाडौँ, राष्ट्रिय वाणिज्य ब्याङ्कको अपोजिट साइड, I club भएको भवनको पहिलो तलामा। प्रोपाइटर बबिता बानिया जेरी, शङ्कर छेत्री, उत्तम खड्का र यादव पोखरेल। सम्पर्क मोबाइल नम्बरहरू। म्यारेज एनिभर्सरी तथा बर्थडे सेलिब्रेसनको लागि विशेष व्यवस्था समेत रहेको जानकारी गराउँदछौँ। एकचोटि अवश्य पाल्नुहोला जुनकिरी रोदी क्लब दरबारमार्ग काठमाडौँमा है त रमाउनकै लागि।